मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ। मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको टोलीलाई चाहिँ प्रहरीले त्यति बेला भ्यानमा लगिएको छ। प्रहरीले खोजिरहेको छ भने उहाँहरूले
अध्यक्ष
नगरौँ न, यो भ्रष्ट सरकारलाई
यहाँबाट पक्राउ गरेर माननीयज्यू, अब तपाईँका नेताहरूलाई पक्राउ गरिसक्यो माननीयज्यू, के भन्छ?
सुन्नुहोस्, यो सरकारकै यही हो गणतन्त्र।
हजुर, तपाईँहरू हाम्रो माननीय अब
मान्यज्यू, के हुन्छ तपाईँ? के हुन्छ? तपाईँहरूका अध्यक्ष सहित प्रवक्ता लिएर गइसक्नु भएको छ। यी भ्रष्टाचारी, यी गणतन्त्रवादी, यी तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ। अब के तपाईँ चाहिँ आन्दोलन स्थलतिर जानुहुन्छ? तपाईँका हामी त्यहीँ जान थाल्दै आएको छौँ। सबैजनालाई समात्ने लाखौँ लाख उत्रिन्छ नेपाली जनताहरू।
जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेको
सिंहदरबारबाट गरेको आन्दोलन चाहिँ सुन्ला सरकारले
सुन्नुपर्छ, देश दुनियाँले सुन्छ, मानव अधिकारवादी सङ्घ संस्थाहरूले सुन्छ, यो सबैलाई चाहिँ ध्यान आकर्षित गराउन हामीले कार्यक्रम।
अध्यक्षज्यू, राजेन्द्र लिङ् प्रहरीले उहाँहरूले समातेको पर्चा पम्फलेटहरू फालिदिएको छ च्यातेर, यतिखेर देख्न सक्नुहुन्छ। मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको टोलीलाई चाहिँ प्रहरीले त्यति बेला भ्यानमा लगिएको छ।
भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
र यति बेला प्रहरीले भ्यानमा उहाँहरूलाई
सिंहदरबारबाट यति बेला उहाँहरूलाई चाहिँ पक्राउ गरिएको छ भने
र सिंहदरबारबाट
यहाँबाट पक्राउ गरेर माननीयज्यू, अब तपाईँका नेताहरूलाई पक्राउ गरिसक्यो माननीयज्यू, के भन्छ?
सुन्नुहोस्, यो सरकारकै यही हो गणतन्त्र।
हजुर, तपाईँहरू हाम्रो माननीय अब
मान्यज्यू, के हुन्छ? के हुन्छ? तपाईँहरूका अध्यक्ष सहित प्रवक्ता लिएर गइसक्नु भएको छ। यी भ्रष्टाचारी, यी गणतन्त्रवादी, यी तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ। अब के तपाईँ चाहिँ आन्दोलन स्थलतिर जानुहुन्छ? तपाईँका हामी त्यहीँ जान थाल्दै आएको छौँ। सबैजनालाई समात्ने लाखौँ लाख उत्रिन्छ नेपाली जनताहरू।
तपाईँको शीर्ष तहका नेताहरू त सबै पक्राउ पर्नुभयो।
जनताको बलमा यो आन्दोलन भइराखेको छ।
कोही कसैले पनि ब्यारिकेडलाई तान्ने, ब्यारिकेडलाई क्षति पुर्याउने कार्य नगर्नु होला। हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, कृपया यो नेपालको प्रचलित कानुन बमोजिम निषेध गरिएको क्षेत्र हो। यहाँ कुनै पनि सभा, कुनै पनि जुलुस, कुनै पनि आन्दोलनका कार्यहरू गर्न पाइँदैन। तपाईँहरूले कुनै पनि आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दा स्थानीय प्रशासनले 2028 बमोजिम, स्थानीय प्रशासनले 2028 बमोजिम तपाईँहरूले त्यसको अनुमति लिनुपर्छ, त्यसको रुटको अनुमति लिनुपर्छ। सो बाहेक तपाईँले गरिएको यो कार्य गैर कानुनी हुन जान्छ र यो गैर कानुनी कार्यमा प्रहरीले आवश्यक बल प्रयोग गर्छ, प्रहरीले आवश्यक बल प्रयोग गर्छ। अन्यथा यहाँहरूले केही पनि यस्ता खालका गतिविधिहरू नगरिदिनु होला। हाम्रो विनम्र अनुरोध हो। हामी पटक पटक अनुरोध गरेर आएको छौँ यहाँहरूलाई, कोही कसैले पनि निषेधित क्षेत्रको उल्लङ्घन गर्ने कार्य नगर्नुहोस्। हाम्रो विनम्र अनुरोध हो। स्थानीय प्रशासनले 2028 बमोजिम।
आएको छौ कि राष्ट्रवादी भएर आएको छौ?
नहुने
तिमीहरूमा पनि एउटा शुद्धता ल्याउनु परेको छ।
ओलीको देश हो यो।
पत्रकार भएर आएको छ सर,
आज पत्रकारलाई पनि विरोध गरे।
सुन्नु न, तपाईँहरू निषेधित
आयोग गठन हुन्छ भने प्रहरीले हानेको होइन,
होइन, उनीहरू सुरक्षित एरियामा त,
यस्तो छैन, गलत कुरा हो, गलत कुरा, गलत कुरा
जान पर्यो।
गाडी हुर्काएको दुर्गा प्रसाईले थियो नि त।
हो। हुर्काउँछ त जेलमा इन्टर्न कहाँ आउँदैछ त?
त
उसलाई इन्टर्न काउन्ट गरेको छ
सच्चा नेता हो, उसको सत्यको पछाडि हिँडेको
त्यसो भए तपाईँले भन्दै हुनुहुन्छ कि गिरफ्तारी भएका अथवा पक्राउ परेका नेताहरू, राप्रपा नेताहरू चाहिँ एकदम शुद्ध थिए तपाईँले भन्दै हुनुहुन्छ होइन?
शुद्ध शुद्ध गिरफ्तारी भएका नेतामा कुनै दाग छैन, कुनै खोट छैन।
शुद्ध छन्, शुद्ध छन्, छैनन्।
घुसिया छैन, घुस खाएको छैन, दमन अन्याय अत्याचार गरेको कसरी तपाईँले नराम्रो भन्नुहुन्छ?
ती राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, भ्रष्टाचार विरोधको कारवाही गर्न खोज्दा तिनीहरूलाई फसाइएको हो।
त्यसो भए गाडी,
र तिमी पत्रकार पनि शुद्ध बन, तिमीहरू दलालका मध्येहरू नबन।
त्यसो भए सुन्नु न, त्यसो भए छ नि
12 भाइ हो कि 12 भाइ,
होसियार, एक दिन
तपाईँ आरोप लगाउनु जेलमा
12 भाइ भाइ हो।
जनताले कारवाही गर्नेछन्।
न, सुन्नुहोस् न, अनि त्यो प्रहरी अधिकारीलाई मिचेर अथवा
सत्य कुरा सम्प्रेषण गर्नुहोस्।
मित्रुका होइन,
प्रहरी कसले बिचायो?
गाडी हुर्काएको कसले थियो?
हुनमा
मिच्न सकिन्छ
पहिला
सरेन्डर गरे,
भने
कसले हाल्यो सुइक्यास?
उनले सरेन्डर गरे हो,
त्यसलाई किन छोडिदियो?
कसले सुइक्यास हाल्यो?
पत्रकारले गोली हान्न सक्थ्यो।
गलत चिज हो, ऊ सरेन्डर हुन गयो,
त्यहाँ पनि एउटा
कार्यक्रम उहाँ अगाडि कसले ग्यास
ज्यान
राजनीति छ,
हाल्यो त?
बचाइदियो भन्न, त्यस्ता गलत आरोप लगाउन पाइँदैन।
त्यहाँ पनि राजनीति छ, त्यहाँ पनि राजनीति छ।
अर्का आगो लाउने ओलीको
त्यसो भए आजको आन्दोलन तपाईँहरू अराजक गर्नुहुन्छ? त्यसो भए
अराजक होइन,
होइन, उसले गऱ्यो भने
अराजक कुरा गर्नु,
दलाली नेताहरूलाई भित्र मन्त्रालयभित्र छिरेर थुतेर फाल्ने योजना छ।
गर्छौँ।
थुतेर फाल्ने हो दलाली नेतालाई, अरूलाई होइन। तर पुलिसले संरक्षण नदेऊ, जनताको पक्षमा लाग्छौ कि
निषेधित क्षेत्र
सत्य कुरामा
दलालका पक्षमा लाग्छौ?
तोड्छु भन्ने, फेरि
यो कुरा होसियार,
कहाँ निषेध क्षेत्र?
शान्तिपूर्ण भन्ने त्यो
बाटो निषेध क्षेत्र
यो
मिलेन नि त
हुन्छ,
कुरा होसियार।
सर।
बाटो निषेध क्षेत्र हुन्छ।
निषेध क्षेत्र कसका बाउको त दाइजो हो, कसका बाउको दाइजो हो निषेध क्षेत्र?
त्यसका बाबु बाटो हो, बाटो अनि बाहुन्न
तपाईँको होइन यो बाटो, तपाईँ हिँड्न पाउनुहुन्न, म त हिँड्दिनँ ल, तपाईँ हिँड्न पाउने नपाउने
सुन्नु न, सुन्नु, त्यसो भए तपाईँहरूदेखि डराएको हो, तपाईँहरूको भिडदेखि डराएको हो? त्यसो
डराएको, डराउनु पर्छ।
डराउनु पऱ्यो नि, डराउनु पऱ्यो, नडराएर गलतै मात्रै गरेको छ, सधैँ तपाईँको राम्रो हुन्छ, गलती मात्रै गर्ने त डराउँछ नि।
यिनीहरूको काल आउँछ। अब
हामी त स्वच्छ, हामी किन डराउने?
राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण आन्दोलन गर्छ, हिंसाको राजनीति गर्दैन।
आज त भिड छ सर।
सरकारलाई हामी चुनौती दिएका छौँ।
तर एउटा कुरा, तपाईँ विगतदेखि पत्रकारमाथि मात्रै खनिनुहुन्छ कि तपाईँ राजावादी किन खनिनुहुन्छ?
पत्रकार भाइहरूलाई हामी पत्रकार भनेको
पत्रकारले सही सम्प्रेषण गर्नु न,
तपाईँहरूले ज्ञान गाउनुपर्ने हामीले
कस्तो सही गाडी हुर्काएको होइन सर, कसरी सही हुँदैन?
गलत
अब जेल बचाउनु परेन।
सरेन्डर हुन गएको त्यसलाई भन्छन् मलाई
के बोल्दै नहुने पत्रकारले?
आओ आओ भन्दै दुर्गा प्रसाईको
बचाइदेऊ, आऊ मलाई
अरू
तपाईँ सपोर्ट गर्नुहुन्छ
बचाइदेऊ भने हो,
कसैले भन्दा इन्काउन्टर गरेर
त्यो दुर्गा प्रसाईको कुरा हो,
त्यो
आएको,
त्यो हाम्रो राष्ट्रिय
कुरा नगर्नु, त्यसलाई
मार्ने
प्रजातन्त्र चाहिँ
ननिकाल्नु।
योजना बनाएको।
रविन्द्र ऋषिको कुरो होइन नि।
अथवा दुधले नुहाएको जस्तो कुरा गर्नुहुन्छ नि सर,
कस्तो कुरा गर्नुहुन्छ? हामी आन्दोलनमा दुर्गा प्रसाईको आन्दोलनमा सहभागी हुन गएको हो।
होइन, बम हान्ने चाहिँ राम्रो, बम खाने चाहिँ नराम्रो, तपाईँले भन्नु खोजेको त्यही।
हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले हिंसाको
त्यो राम्रो भएन।
हामीले बम खाइदियोस्
कुनै चाहिँ हामीले चाहिने
तपाईँहरू देख्नु भएन त्यो ग्यास लिएर आएर हामीलाई धुवा उडाएको,
सरकारले, सुन्नुहोस्,
तपाईँहरूले
दिनभरि धुवा खाएका छौँ हामीले।
डेट गएको ग्यास किन हानेको?
कि डेट एक्सपायर भएको ग्यास उडाएर जनता, लाखौँ जनतालाई रोगी बनाइएको छ।
राष्ट्रिय गान सलाम गरेर छातीमा हात राखेर
यी मेरा आँखा राता राता भएछन्, यो ग्यासको असर हो। भोलि बिहान जनताको मेरो स्वास्थ्यको जिम्मेवारी को?
पत्रकारजीहरूले सही सलामत चाहिने
तपाईँहरू देखेर पनि तपाईँले त्यसलाई उल्टो प्रचार गर्नुहुन्छ।
सूचना प्रवाह गर्नुपर्छ।
जनतालाई ल्याएर हानेको देखेर पनि तपाईँ दलाली नेताको।
व्यक्त गरिसकेका छ नि, त्यसपछि त्यो भन्नु केलाई
होइन, दुःख त उहाँले व्यक्त गर्नुभयो, तपाईँहरूलाई पनि केही न केही त सन्देश दिनुभयो होला, यो चाहिँ गलत भयो, यसलाई चाहिँ अब सच्याएर अगाडि बढ्नुपर्छ अथवा जनतालाई अझ धेरै सडकमा उतार्नुहोस् केही भन्नुभयो कि के भन्नुभयो?
होइन होइन होइन, त्यो त्यो राजाले गरेको होइन, बिचको मान्छेले गरे हुनाले राजाले त्यो भन्ने कुरै भएन नि।
केही पनि भन्नुभयो।
त्यो राजाले गर्ने कामै होइन। त्यो त चाहिँ अर्को चाहिँ नि पक्षहरूले जुन सरकारले नै गराएको हो नि, त्यो त होइन।
तपाईँ ढुक्क हुनुहुन्छ सरकारले गराएको भनेर?
हामी एकदम तपाईँहरू जस्तो पत्रकार साथीहरूले बुझ्नुहोस् न, त्यहाँको सामाजिक सञ्जाल हेर्नुहोस्, त्यही भएर प्रश्न हुन्छ नि। मञ्चमा इतिहासमा मञ्चमा टियर ग्यास कहिले हान्ने छ संसारमा? के त्यो तिनीहरू टेरोरिस्ट हो, हेर्नुहोस्, आतङ्कवादी हो, त्यो मञ्चमा त त्यसो हान्ने।
तर हानियो त्यो दिन
तर मञ्चमा टियर ग्यास नेपालमा पहिलोचोटि हो, हेर्नुहोस्।
होइन। मलाई अझै पनि जनताले बुझ्न खोजेको चाहिँ राजासँग त्यत्रो खाना खानुभयो, सबै नेताहरू उपस्थित हुनुभयो, केही न केही त सन्देश त आयो होला।
होइन, त्यो होइन, त्यो त भेटिरहने हाम्रो त्यो रेगुलर जस्तै कुरो हो, खास त्यस्तो कुरो के छैन ल।
अनि यो जस्तो वैशाखको खरेडी जस्तै भएन राजावादीहरूको आन्दोलन सुक्दै गयो नि होइन, उराट लाग्दो यसो हेर्दाखेरि
के को तपाईँ हेर्दै जानुहोस्, हेर्दै जानुहोस् है। हामीले कहिले चाहिँ एउटा आउनु देखाउँछ, कहिले दुईवटा, कहिले पाँचवटा, कहिले चाहिँ नि ठ्याक्क यसो देखाइदिन्छ क्या, हेर्नुहोस्।
पोखराको त्यो जुन भ्रष्टाचार काण्ड अहिले बाहिरिएको छ नि, तपाईँकै पार्टी अध्यक्षले चाहिँ त्यो बाहिर्याउनु भयो, तर चाहिँ ठुला माछा चाहिँ उहाँले लुकाउनु भयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
हजुर, त्यो त त्यो हेरेर थाहा भइहाल्छ नि। त्यो सम्बन्धित आयोग जो समितिमा पेस हुने बाँकी छ, त्यो समितिले कस्तो निर्णय गर्छ, त्यो एउटा प्रतिवेदन पो दियो त, त्यो प्रतिवेदनलाई ठिक बेठिक त फेरि होल कमिटीले प्रोपर्टी हो, कमिटीले त्यसलाई चाहिँ लेखा समितिले कसरी चाहिँ त्यसलाई लिन्छ त्यसमा भर पर्छ।
अब विगतमा पनि यस्ता धेरै ठुला घोटालाहरू भनौँ, भ्रष्टाचारका काण्डहरू त्यत्तिकै अहिलेसम्म कता छन् कता छन् थाहै छैन, त्यस्तै हुने हो कि यो पनि?
हजुर, त्यो त अब म के भन्नु र त्यो त।
मानिज्यू, आजको आन्दोलनको विषयमा कुराकानी गरौँ।
ए
सुरुदेखि नै निषेधित क्षेत्र तोड्ने भनेर प्रदर्शनकारीहरूले भनिराख्नु भएको छ।
हजुर हजुर,
हाम्रो भरपुर तयारी हो निषेधित क्षेत्र तोड्ने, आन्दोलनलाई अराजकता बनाउने।
होइन, अहिले कार्यकर्ता भन्ने नेताहरूले तोड्ने भन्ने छ। हामीले बिहानै चाहिँ अध्यक्षको ट्विट तपाईँले हेर्नुभयो होला, अध्यक्षहरू त्यसै चाहिँ नेताहरूलाई एउटा हौसला बढाउन कार्यकर्ता जम्मा भएको हो।
त्यसो त 15 गतेको घटना पनि निषेधित क्षेत्रमा जब प्रहार भइसके पछाडि प्रहरीहरूमाथि ढुङ्गामुढा भइसके पछाडि अश्रु ग्यास प्रहार गरेको भन्ने प्रहरीले दाबी गरिरहँदा आज पनि निषेधित क्षेत्र तोड्ने तपाईँहरूको तयारी हो भने आज पनि अराजकता निम्ति नै हो।
अब होइन, आज तपाईँको त्यो घटना तपाईँले त्यो कुरो विश्वास गर्नुहुन्छ? तपाईँले सोध्नु त्यो तोडे।
जनताको समस्यालाई
प्रश्न गर्ने काम हो, तपाईँ जवाफ दिनुहोस् न।
सही कुरा गर्नुपर्छ। प्रश्न पनि सही गर्नुहोस्, प्रश्न पनि सही गर्नुहोस्।
गाडी हुर्काएको होइन त दुर्गा प्रसाईले, त्यो कुरा गर्न मिल्यो हामीले?
कसले हुर्कायो भने उहाँले गलत गरे हो, गलत गरे हो, त्यो कुरा उहाँले सचिनुपर्छ।
तपाईँका नेताहरूले अघि सही गरे भन्नुभयो नि त सर। यहाँ
नै मैले भनेको छु,
तपाईँ अनि किन
तपाईँले किन बिचमा
नै तपाईँहरू नचाहिने कुरा नसोध्नुहोस्,
डिबेट गर्नुहुन्छ त? तपाईँ किन डिबेट गर्नुहुन्छ त? के
पक्राउ परेका सबै
नचाहिने
नचाहिने कुरा
नेताहरू तुल्लिनु
कुरा नसोध्नुहोस्, तपाईँहरू मान्छे भान्ने कुरा नसोध्नुहोस्। तपाईँहरूकै साथी मर्या छ, तपाईँहरूकै साथी मर्या छ, तपाईँहरूको नै त्यो देखिया छ भाइ, देखिया छ, देखिया छ भाइ।
तपाईँहरूले त्यो ढुङ्गा मुढा गरेर उनीहरूले दमकल भागेर अनि मर्या हो। देखिया
हामीले मानव भएर तपाईँहरूले पनि मनबाट लिनुहोस्, होइन?
तपाईँ सक्नुहुन्छ भने डिबेट गर्नु, सक्नुहुन्न भने म सक्दिनँ भन्नु।
नै नै गरेको छैन।
सकियो खोइ त, खोइ त, मोबाइल खोज्नुहुन्छ तपाईँ,
किन यो गरे होइन डिबेट? यो के हो?
होइन क्या सर,
तपाईँले यहाँ सुन्नु, नै
क्यामेरा खोज्नुहुन्छ, तपाईँ
पत्रकार मरेको छ, हामी बुझ्नु
यो के गरे, यो के गरे,
अधिकार कसले दियो?
भएन,
यो गरे,
अधिकार कसले दियो यो खोज्न?
जिम्मा कसले लिन्छ भन्ने प्रश्न
यो गरे, के गरे, यो
अधिकार कसले दियो?
गर्दाखेरि चाहिँ
के गरे भाइ,
अधिकार कसले दियो मोबाइल खोज्ने?
पक्राउ परेका सबै नेताहरू स्वच्छ छन्,
यो के गरे?
अधिकार कसले दियो?
नै
उनले नुहाएका छन् भन्नुपर्छ सर नेताहरूले।
अधिकार कसले दियो तपाईँसँग मोबाइल खोज्ने अधिकार कसले दियो तपाईँलाई?
मैले बोलेको छैन अहिले। ल अघि गरेँ, अहिले गरेको छु, ल अहिले गरेँ, नै अहिले के भयो त?
अनि किन खोज्नु भयो के? किन खोज्नु भयो के?
मैले फालेको छु, तपाईँलाई दिएको छैन।
किन खोज्नु भयो? फालेको छु।
तपाईँको मोबाइल, तपाईँको मोबाइल, तपाईँहरूको प्रश्नै गलत छ क्या।
खोज्ने चाहिँ किन खोज्यो? खोज्नु चाहिँ किन खोज्यो? खोज्न किन खोज्यो? प्रश्न के गरी गलत छ त?
तपाईँहरू सचिनुपर्छ भाइ, तपाईँहरू सच्याउनु पर्छ।
तपाईँ सही बनाएर दिनु त।
तपाईँहरू आफूले पनि नै नै तपाईँहरू हेर्नुहोस्,
तपाईँहरू चाहिँ सचिनुपर्छ, हामी होइन। तपाईँहरू चाहिँ सचिनुपर्छ।
समर्थकले चाहिँ यो घरमा आगो लगायौँ,
पत्रकार राष्ट्रवादी मुद्दाकोमा 10%
सही उत्तर दिनुहोस् न।
भनेको भन्दाखेरि तपाईँहरूले स्पष्ट पार्नु पर्यो नि त, त्यो हाम्रो होइन भन्नु पर्यो होला कि हाम्रो हो भन्नु पर्यो होला कि तपाईँहरूले यसरी भन्नुभयो।
राष्ट्रवादी मुद्दामा पत्रकार 10% मात्र समर्थन छन्, पत्रकारै छैनन्। नै 10% मात्र छन्, राज नै गरेको छैन, नै दिएको छु, दिएको छु।
अनि मोबाइल किन खोज्यो?
प्रश्न गलत भए सही उत्तर दिनुहोस् न त।
ल भन्नुहोस् न, ल सोध्नुहोस्।
जसरी तपाईँ अहिले पत्रकारसँग खनिने चाहिँ किन भन्नुहोस् त?
नै नै यस्तो यहाँ हेर्नुहोस्, पत्रकार भएर पनि पत्रकारले सही सत्य तथ्य समाजको समस्या, जनताले पाएको पीडालाई सही हिसाबले बाहिर ल्याइदिनु पर्छ।
होइन,
अहिलेको पत्रकार पत्रिका के देखिया छ भने हेर्नुहोस्, म कान्तिपुर डेली पढ्छु, मैले पढ्न छोडिदिएँ। अन्नपूर्ण पोस्ट डेली पढ्छु, मैले पढ्न छोडिदिएँ, होइन? अनि किन भन्दा पत्रिका पनि बायस भयो। पत्रकारले जनताको समस्यालाई उजागर गर्ने हो, सही तथ्य कुरालाई बाहिर ल्याउनु पर्यो। जस्तो अघि दुर्गा प्रसाईले गाली, उहाँको गल्ती हो, होइन? गल्तीको भएको कुरा सबैले सच्याउनु पर्छ, होइन? पत्रकारबाट पनि गल्ती भएको छ। हेर्नुहोस्, राष्ट्रको अहिलेको परिप्रेक्ष्यमा यहाँ सुन्नुहोस्, एउटा मैले बोलिरहेको छु। आजको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम हो यो। राष्ट्रिय प्रजातन्त्रको यो राष्ट्रवादी कार्यकर्ताहरू सरकारले झुटामुठामा भित्र राखेको छ, उहाँहरूको निशर्त रिहाईको लागि यो कार्यक्रम गरेको हो, होइन? नै पत्रकार पनि सही मर्यादित हुनु पर्यो। पत्रकार हेर्नुहोस्, म सत्य कुरा नरिसाउनुहोस् त, नै भाइ, एउटा कुरालाई गल्तीलाई नटोक्नुहोस्। हेर्नुहोस्, मान्छे सुध्रिन्छ, गल्ती मान्छेबाट तपाईँबाट पनि हुन्छ नि गल्ती। नै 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 मैले त्यो
सही पत्रकारको सुन्नु न, सही पत्रकारको भेरिफाई चाहिँ
कसै नै म भन्नु, मैले भनिहालेँ नि, म डेली कान्तिपुर पत्रिका पढ्ने मान्छे, म डेली अन्नपूर्ण पोस्ट पढ्ने मान्छे।
सुन्नु न, त्यो दिन अश्रू ग्यास हामीले पनि खाएको सर, तपाईँ हुनुहुन्छ।
पत्रकार भने।
हाम्रो राजा, हाम्रो देश।